दाँई महोत्सव 2082 हार्दिक स्वागत गर्दछ। यति बेला हामी चुरुङ्गामा छौँ, पुरुङचौरको चुरुङ्गामा छौँ। आदरणीय दर्शकवृन्द, तपाईँहरू हेर्नुहुन्छ परिवर्तन न्युज.com। हजुर नमस्कार।
हो दाइ, के छ?
ठिक, अरू के छ भन्नुहोस्?
एकदम ठिक छ, एकदम लाइफमा हालिदिनु मेरो।
ठिक छ, ठिक छ, एकदम। वाउ,
महात्म्यं शृणुयन् मम। कलशस्य गौरी पद्म शची मेधा सावित्री विजया जया देवसेना स्वासोदा मातर लोक मातर धृति पुष्टि तथा तुष्टि आत्मन कुलदेवता सर्वेभ्यो देवेभ्यो सर्वेभ्यो अखिल जनेभ्यो कुलदेवता अखिल जनेभ्यो स्थापित देवता अखिल जनेभ्यो सर्वेभ्यो देवेभ्यो नमो नमः।
नमो नमः।
कलशस्य मुख्य विष्णु कण्ठ ऋग्वेदाय नमः, यजुर्वेदाय नमः, सामवेदाय नमः, अथर्ववेदाय नमो नमः। ल अब आरती हेरौँ त। माधव सर आरती बाल, सबै आरती बालौँ। अब सकियो सबै बालिदियो। बालेर थालीमा राख्नु है। यहाँ राखेर यो थालीमा राखेर त्यो दुनामा राखौँ न।
सञ्जय, ओए सञ्जय,
इदगो अभि वरदानम अस्तु दश वीरगो सर्व जगदीश हरे प्रभु जय जगदीश हरे।
कस्तो राम्रो सिन छ त्यहाँ उभिनु।
प्रभुका चरण उपासक हरिका चरण उपासक कति कति पार तरे। ओम जय जगदीश हरे प्रभु जय जगदीश हरे। मनको ताल मनोहर प्रेम रूप बाती प्रभु प्रेम रूप बाती। भाव कपूर मंगल प्रेम कपूर मंगल आरती सब बाती। ओम जय जगदीश हरे प्रभु जय जगदीश हरे। नित्य निरञ्जन निर्मल कारण अविनाशी प्रभु कारण अविनाशी। सृष्टि स्थिति लय कर्ता त्रिभुवनका स्वामी भक्ति सुधा बरसाउ शरण पर्यौँ हामी। ओम जय जगदीश हरे।
सुदीप परियालज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। ज्यूलाई पनि अतिथि होटल व्यवसायी समितिका अध्यक्ष मूर्ति श्रेष्ठ तथा कोही प्रतिनिधिज्यू हुनुहुन्छ भने पनि उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध रूपक मिश्र सरलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु।
कहाँ बहिनीले नलाएर हुन्छ?
त्यसै गरी अनुरोध गर्न चाहे आसन ग्रहणलाई छोड्ने रहनुभएका।
गाविसको वडा नम्बर 5 हाल पोखरा महानगरपालिका हाम्रा अभिभावक नगरपिता एवं नगर प्रमुख आदरणीय धनराज आचार्यज्यू लगायत अन्य सबै आदरणीय राजनीतिक नेतृत्व तथा नेतृत्वका व्यक्तित्वहरू यस समारोहमा उपस्थित हुनुभएको छ। यहाँहरू माझ राख्न उचित ठान्दछु।
माछापुच्छ्रे सडक निर्माण भए पर्यटकहरूलाई यस क्षेत्रको मनोरम दृश्य अवलोकन पर्यटन प्रवर्धनमा सघाउ पुग्ने हामीले महसुस गरेका छौँ। दुर्गा
शुभारम्भ गरिसकेका छौँ र एउटा औपचारिक रूपमा उद्घाटनको सङ्घारमा छौँ र उद्घाटनमा जोडिनु हुन आजका प्रमुख अतिथि आदरणीय पोखरा महानगरपालिकाका अध्यक्ष मेयर साहब धनराज आचार्यज्यू, साथै संस्थाका पोखरा पर्यटन परिषदका अध्यक्ष, आजका कार्यक्रमका सभापति लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई उक्त कार्यक्रममा सरिक भइदिनको लागि अनुरोध गर्दै हामीले अगाडि रहेको धानको कुनियोको जुरो फुकाएर उद्घाटन गर्छौँ। जुरो फुकाए पश्चात हामीले दँदेरालाई टोपी वितरण गरेर सर्वप्रथम दँदेरालाई टोपी वितरण गरेर जुरो फुकाउने कार्यक्रममा लाग्नेछौँ। त्यसको लागि मेयर साहब लगायत सम्पूर्ण अतिथिज्यूहरू दँदेरालाई टोपी वितरणको चाहन्छु। ग 4 6 24 32 नम्बरको गाडी, त्यो प 24 32 नम्बरको गाडी है, ग 4 6 24 32, ग 4 6 24 32 नम्बरको गाडी पार्किङले थोरै समस्या भएको हुनाले अन्यत्र सारी व्यवस्थित पार्किङ गरिदिनको लागि यो सूचना भनिरहेको छु।
खेतालाहरू हुनुहुन्छ नि, उहाँलाई बोलाइदिनु।
त्यसै गरी खेतालाहरूलाई पनि अगाडि आइदिनको लागि अनुरोध गर्न चाहन्छु। जुन टोपी लगाम प्रमुख अतिथिज्यूले खेताला तथा दँदेराहरूलाई टोपी लगाएर कार्यक्रमलाई शुभारम्भ गर्दै हुनुहुन्छ। दँदेराज्यूहरू आइसक्नु भएको छ। महिला खेतालाज्यूहरूलाई पनि अगाडि आइदिनको लागि हार्दिक अनुरोध गर्दछु। का अध्यक्ष आदरणको समारोहमा हामी जुटिरहेका छौँ। यो कार्यक्रममा उपस्थित रहनुभएका यहाँका सम्पूर्ण स्थानीय शान्ता तिमिल सेनाज्यूलाई पनि देखेको छु, उहाँलाई पनि
सगरमाथाको चुचुरोमा मेयर, क्यामेराभित्र क्यामेरा हेर्दा हेर्दै मेयर साहब के हुने फेरि।
श्रद्धेय मेयर साहबले कुनियोको जुरो निकालेर कार्यक्रमलाई समुद्घाटन गर्न लागिरहनु भएको छ। सम्पूर्णलाई ताली तथा तालीबाट स्वागत गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। सम्पूर्ण दँदेरा साथीहरूले उहाँप्रति श्रद्धेय मेयर साहबको व्यस्त समयको बावजुद पनि उहाँले यस संस्था उहाँप्रति विशेष आभार प्रकट गर्न चाहन्छ। त्यसै गरी म थोरै आसन गर्नलाई जोड्न चाहेँ। राष्ट्रिय लोक भजन चुटका संरक्षण प्रतिष्ठान नेपाल जिल्ला कार्य समिति काशीका अध्यक्ष शालिग्राम गौतमज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी स्थानीय समाजसेवीहरू विष्णुप्रसाद गौतमज्यू, त्यसै गरी विष्णुप्रसाद बास्तोलाज्यू, निर्मल गौतम सहित कार्यक्रमबारे प्रश्न पार्नको लागि अनुरोध गर्छु। कार्यक्रमका संयोजक हरि भुजेलज्यू।
कार्यक्रम सञ्चालक मेरो अनन्य मित्रका सचिव नारायण सुवेदीज्यू, समूह टोल विकास संस्था सम्पूर्णलाई म हरि भुजेल, यस कार्यक्रमको संयोजक र पोखरा पर्यटन परिषदको उपाध्यक्ष र सम्पूर्ण पोखरा पर्यटन परिषद र सम्पूर्ण पोखरामा भएका पर्यटन व्यवसायको तर्फबाट एकमुष्ट रूपमा यो दोस्रो दाँई महोत्सवमा यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। आज यो अन्नपूर्णको काखमा हामीले यो गरिराख्दा हाम्रो हिमाल हेर्न आउने पाहुनाले अब खेतको जीवन पनि देख्छन्, स्थानीय परिकार चाख्नेछन् र सांस्कृतिक उत्सवमा सहभागी हुनेछन्।
एव वशिष्यते। सदा सर्वदा यसरी नै सबैको उल्लासनीय उपस्थितिले काम गर्न पाइयोस्, यही कामना गर्दछु।
यही बहुआयामिक गतिविधि हिमाल र ताल तलैया हेर्ने ठाउँ मात्र हो, पक्कै होइन। पोखराको माटोमा सुगन्ध छ, यहाँको कृषिमा जीवन छ र यहाँको संस्कृतिमा हाम्रो मौलिक पहिचान छ। त्यही सत्यतालाई बोकेर पोखरा फर अल सिजन भन्ने अभियानलाई सार्थक बनाउने लक्ष्यसहित हामीले यो महत्त्वमा जुटेका छौँ। आधुनिकताको दौडमा परम्परागत कृषि अभ्यासलाई ओझेल पर्दै गएर खेतालयमा सीमित हुन थाले।
धान चुट्ने प्रतियोगिता हामी केही क्षणमा देख्दैछौँ।
दँदेराहरू तयारी हुनुहुन्छ नि है?
सबैले हातमा लिएर बस्नुहोला। हामी यहाँबाट स्टार्ट भनेपछि मात्र चाहिँ आफ्नो आफ्नो जुन अगाडि परेको धानको थुप्रोमा बस्नुहोला, हातमा लिएर तयारी रहिदिनु होला। हामीले जब स्टार्ट भन्छौँ त्यसपछि मात्र सुरु गर्नुहोला है।
सबैको ल्याउन।
महोत्सव 2082 मा हामी धान चुट्ने प्रतियोगितामा गइरहेका छौँ। सम्पूर्ण धँदेरा साथीहरू तयारी अवस्थामा हुनुहुन्छ र यो नेपालको परम्परागत कृषि प्रणाली कसरी अगाडि बढिरहेको थियो र लोप हुँदै गएको कृषि प्रणालीलाई जगेर्ना गर्ने उद्देश्यका साथ आयोजित दोस्रो दाँई महोत्सव 2082 रमणीय पर्यटकीय स्थल र एउटा गन्तव्य पहिचानको पनि उद्देश्यका साथ अगाडि बढेको यो महोत्सव पोखरा महानगरपालिका वडा नम्बर 19 चुरुङ्गा भन्ने एउटा पर्यटकीय गन्तव्य जो एउटा पोखरा महानगरपालिकाको नजिक रहेर पनि ओझेलमा परेको थियो, यसलाई पनि प्रवर्धन गर्ने र नेपालको पुरानो कृषि प्रणालीलाई पनि संरक्षण गर्ने उद्देश्यका साथ आयोजित यो कार्यक्रम धान चुट्ने प्रतियोगिता अगाडि बढिरहेको छ। सम्पूर्ण धँदेरा साथीहरू जुटिरहनु भएको छ। लक्ष्मी बास्तोला यो टिममा दुईजना, एउटा टिममा दुईजनाको सहभागिता रहनेछ। त्यसै गरी लीला पङ्गेनी र दिनुहोला। पोखरा।
विदेशी पर्यटकहरू आजको यो दाँई महोत्सवमा गोरु खेद्दै हेर्नुहोस् न।
मेला छुने होइन, त्यसलाई छुनै पर्दैन। यता मात्रै होइन, त्यसलाई छुने होइन क्या, त्यसलाई छुन हुन्न त्यसलाई।
ब्लास्ट होला फेरि।
अगाडि गएर हान्दैन यसले यार।
के अरे भन्नु त?
आवेदनहरू हामीलाई 15-16 जति आवेदन प्राप्त भएका थिए। ती प्राप्त भएका आवेदनहरूमा हामीले प्राप्त वडा सम्बन्धित वडाको सिफारिस, त्यहाँको कृषि प्राविधिक, कृषि
यो साथीले स्लोगन आयो।
कहाँ गयो खोइ त्यो?
सिफारिस,
अगाडिबाट गयो है।
यो वर्षको उत्कृष्ट धान उत्पादक कृषक हाम्रो सूचना प्रकाशन गरेको अवधिभित्र प्राप्त भएको आधारलाई हामीले नतिजालाई मानेका छौँ।
ओहो माले हो,
यो हिसाबले यहाँहरूलाई धेरै धेरै।
हो माले हो।
कर्मठ युवा किन अब व्यर्थै अन्त जान हुन्न।
फुलबारी खेतानी बारी पर्यटनको फुलबारी, खेतानी बारी पर्यटनको फुलबारी।